भुटानबाट आउनुभएको बहिनीहरू चाहिँ यहाँनिर यो पबित्रा गार्डनमा आउनुभएको छ। उहाँहरूले चाहिँ पहिला देखेर चाहिँ आउनुभएको रहेछ। मैले चाहिँ म यहीँको मान्छेले देखेको थिइनँ। यो पवित्र गार्डनभित्र चाहिँ उहाँ अहिले छिर्दै हुनुहुन्छ र उहाँको घरमा चाहिँ यहाँनिर सबै गार्डन रहेछ। अब यो जग्गामा चाहिँ म पनि फर्स्ट टाइम आएको र हाम्रो बहिनीहरू चाहिँ अब भुटानबाट आउनुभएको छ। उहाँहरूले चाहिँ हाम्रो पवित्र अब म्यामको चाहिँ यो गार्डन चाहिँ पहिलादेखि उहाँको चाहिँ अब फ्रेन्ड हुनु रहेछ। अब त्यो फ्रेन्ड भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यो उहाँको घरमा आउने भनेर चाहिँ उहाँहरूले खोजिरहनु भएको रहेछ। अनि पबित्रा म्याडम कता हुनुहुन्छ होला? यहाँ फुलबारी यसरी बनाउनु भएको रहेछ। हजुर नमस्कार, यहाँ हुनुहुन्छ?
हजुर, माथि भिडियो बनाउनु।
ए भिडियो बनाउँदै हुनुहुन्छ? ए होइन, उहाँहरू चाहिँ एकजना दुईजना आउनुभयो, बहिनीहरू आउनुभएको छ कि भुटानबाट।
हजुर हजुर।
अनि उहाँ चाहिँ उहाँको भ्लग हेर्नु भएको रहेछ। अन्त मलाई त्यहाँ पुऱ्याइदिनुहोस् न भनेर भन्नुभयो होइन।
हजुर।
अनि म लिएर आउँदैछु उहाँहरूलाई।
ए।
उहाँहरू ए माथि भिडियो बनाउँदै हुनुहुन्छ?
हजुर हजुर।
ए
आन्टी कता जानुभयो?
माथि हुनुहुन्छ अरे।
भिडियो बनाउनु हुँदैछ।
भिडियो बनाउनु हुँदैछ?
हामी जानु सक्छौँ होला?
सकिन्छ।
उहाँलाई कुनै डिस्टर्ब त हुँदैन होला नि?
म उहाँको एकदम साह्रो
ल।
तपाईँलाई एकचोटि देखेको मैले, तपाईँलाई पनि देखेको थिएँ।
उहाँको चाहिँ एकदम यो आउनुहोस् न, ल welcome. भुटानबाट आउनुभएको छ हाम्रो नेपालमा, हाम्रो पवित्र शिष्यको म्यामको घरमा चाहिँ आउनु हुँदैछ र मैले लिएर उहाँहरूलाई चाहिँ जाँदैछु। यहाँ उहाँहरूको चाहिँ यो फुलबारीमा यो भ्लग अब यसरी यस्तो सुन्दर तरिकाले घरमा सजाउनु छ। केही नगर ल।
मैले कुकुर पनि देखेको थिएँ यो भ्लगमा।
हजुर ए हो, ए हेर्नु अब यस्तो बनाउनु भएको छ फुल जताततै।
कुकुर त आउँछ आउँछ।
अब यो घरै फुलबारी रहेछ, यस्तो फुलबारीमा बनाउनु भएको छ।
मैले यस्तै देखेको दिदीले देखाउनुहुन्छ।
यहाँ दिदीको उहाँको ल हजुर मैले गरेको थिएँ हजुर।
तपाईँले कल गर्नुभएको भर्खरै?
यहाँ त नेपाल यहाँ सिनै छैन नेपालको।
ए
यहाँ ठिक्क आएको थिएँ कि गेटमा पो होला, यहाँ लोकेसन हेरेको थिएँ।
हजुर
हेर न।
यस्तो फुलबारी छ।
के भन्ने?
अब यो ए जुत्तासँग पायो नि।
एकछिनमा भ्लग बनाउँदैछ अहिले।
ल ल मेरो भ्लगमा पनि अब तपाईँहरू आउँदै हुनुहुन्छ है।
हजुर, त्यो बेलाकै भ्लग छ?
छ सानोतिनो यसो भर्खर।
म उयो गर्छु ल, सब्सक्राइब।
ल हुन्छ होस्।
हुन्छ
दामी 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 छ है फुलबारी। यो रहर चाहिँ मलाई पनि नभएको होइन, तर यसो फुल।
म चाहिँ तपाईँको
नमस्कार।
नमस्कार म्याडम, नमस्कार। हजुरको यो मा उहाँहरू चाहिँ भुटानबाट तपाईँको फ्रेन्ड हुनुहुँदो रहेछ कि, मेरोमा आउनु भएको थियो।
ए हजुर हजुर। अँ
थुप्रो सानो साथीहरू पनि छ कि ए हजुर, म त ढुक्कै दिदी मात्रै भ्लग हेर्छु।
अन्त उहाँहरूले चाहिँ अनि यहाँनिर कहाँनिर हो भनेर भन्नुभयो। मलाई पनि खासै प्रश्न चाहिँ थाहा नभएको कि।
अँ कहाँ पो हो यो तपाईँको घर?
अनि मेरो यहाँनिर यो बालकल्याण स्कुल छेउमा हो, तिनीहरू हो।
ए अन्त भुटानबाट त कमेन्ट गरिराख्नुहुन्थ्यो बहिनीहरू होला पक्कै पनि।
हजुर हजुर, म थिम्पूमा बस्छु कि यहाँ मेडिकल आप्पालाई लिएर
ए अँ
ए के सुन्दर बनाउनु भएको रहेछ तपाईँहरूले होइन?
आएको अन्त यहीँ लोकेसन
आमामा
अँ यस्तै छ नि।
यतै देखेको थिएँ मैले हो,
अँ
आमामा ल
बेतामार्ग भनेर।
हो नि।
त्यहाँदेखि कल गरेर सोधिदिनुहोस् न भनेर।
ए
अनि
ए ल
अन्त यो सिड कलेक्सन गर्नुको लागि अलि भिडियो बनाउँदै थिएँ, थाहा हुँदैन नि त।
ए हजुर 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 हजुर। ए कलर कलरको रहेछ होइन।
अनि
अब सबै यहाँ त तपाईँहरूको जोस यहाँनिर आएर हामी पनि
हजुर
मनपर्छ नि दिदीको अस्ति यहाँबाट
अँ अब सक्छ।
पवित्र म्यामकोमा आएर हामी पनि पवित्र भयौँ है।
खसेर उयो हावाले खसेर यो गमलाहरू फुट्यो भन्नु हुँदै थियो।
अँ त्यही भएर उयो लगाएको नि, त्यसको बन्द गरिदिएको नि, त्यो गर्ने ठाउँ।
हजुर, यो पनि देखेको थिएँ।
ए तपाईँले त यसलाई चाहिँ जोस यो त भनौँ न अझै यो घरै फुलको बनाउनु भएछ कि।
हजुर पुरा रहर थियो सपना मेरो, अनि अब यही पुरा हुँदैछ, पुरा भयो भन्दा नि हुन्छ अब।
हजुर ए हजुर एकदम एकदम राम्रो बनाउनु भएको रहेछ। यो चाहिँ सोच म त यहाँनिर तल हेर्दा त अब तलकै होला जस्तो लाग्थ्यो, घरभित्र पुरा टन्न लाउनु भएको रहेछ।
हजुर।
यसरी फुल लाउनु भएको रहेछ उहाँ म्यामले, पवित्र म्यामले। र हाम्रो बहिनीहरूलाई मैले लिएर आएँ। जे होस् उहाँहरूसँग भेटघाट गर्ने पनि एउटा अवसर मिल्यो। हाम्रो ए त्यो बच्चा पनि कति मजाले माथि बसिरहेको रहेछ है। ल
म फुलहरू पनि लानु पऱ्यो अलिकति उयो भयो भने।
सिजनको त अब अफ भयो।
सिजनको त अब त अफ भइसकेछ।
हुन्छ नि। बेगन बेलीहरू सबै यहाँ जति पनि बिरुवा छ तलै छ सबै टोटली।
हजुर। ए हामी टाढो जग्गा जानु नपर्ने रहेछ नि त, तपाईँकोमा यहाँनिर आउँदाखेरि सबै कुरा मिल्ने रहेछ नि त। म पनि फुल चाहिँ मन पराउने मान्छे, तर अल्छे मान्छे हो कि त्यति साह्रो। चक्लेट पनि पायौँ हामीले। हाम्रो बहिनीहरूलाई चक्लेट दिएछ।
त्यो जरबेरा ए सितारा, त्यो सितारा।
त्यो त सानो रहेछ नि त।
यहाँभित्र पनि उहाँहरूको फुलबारीमा म आइपुगेको छु। म पनि अहिले फुल प्रेमी भएकोले गर्दाखेरि धेरै मजा लाग्यो यहाँ आइपुग्दाखेरि। फुलहरू असङ्ख्यको रूपमा उहाँले चाहिँ राख्नु भएको रहेछ। विभिन्न